काठमाडौँ गएको छु, के हेर्ने के गर्ने कसरी घुम्ने भन्नुहुन्छ नि, त्यही यसरी घुम्ने है, ठुल्ठुला घरहरू हेर्ने होइन। चाहिँ सबभन्दा मलाई गाह्रो हुने चाहिँ योमा हो कि जाँदाखेरि यहाँबाट क्रस गर्नु पऱ्यो नि त, उता हो जाने, अनि यस्तो गाह्रो हुन्छ कि आमा ल छैन बोरिङ हुने, किनभने गाउँघरमा डुलिरहेको काम गरिरहेको बानी है। ओहो केसको र्याली हो र यो? ल ल एमाले जिन्दाबाद मुर्दाबाद। म्याग्दी खोला भयो भने जल खा जस्तो हुन्छ, यहाँको त्यस्तो फोहोर हुने तर यो चाहिँ सानोतिनो गल्ली नै हो अरे होइन, केही थाहा छैन। Welcome back to my channel, this is Subhash Bik from म्याग्दीबाट। भन्न नमिल्ने आजको भिडियो चाहिँ केटिएमबाट। अनि हाम्रो बजार चाहिँ यस्तो छ, हामी चाहिँ जब खोज्न हिँडेको अनि लास्टै गाह्रो भएको छ भिडियो गराउन नि होइन। अनि टक्क पारामा केटिएमको बजार देख्न सक्नुहुन्छ तपाईँहरूले गाइस। अब गाउँमा एक्लै बोले बानी, अब बजारमा त लास्टै गाह्रो हुने यार सुरु दिन है। अब चाहिँ हामी फाइनली जब खोज्न हिँडेको, दाइ म अनि सुजित अङ्कल चाहिँ उता रुममै छन् होइन। अनि केटिएमको माहौल चाहिँ यस्तो छ, अनि बोल्न पनि एकदम गाह्रो हुने यार। गाउँमा ठाडो बोलेको, अब यहाँ त अब छुट्टै छ नि त वेशभूषा, बोली सोली रहन सहन होइन, लास्टै गाह्रो हुन्छ। उता चाहिँ मेन बाटो, अनि यो चाहिँ अब सानोतिनो बाटो भनौँ के हो थाहा छैन, अहिले के कस्तो हुन्छ देखाउँदै गएको छु। काठमाडौँमा एउटा नराम्रो भनेको यी खोला सोला यस्तो फोहोर हुँदो रहेछ है। अनि हाम्रो म्याग्दीमा त त्यो खोलाको पानी लिएर खाँदा पनि केही नहुने क्या, अनि फेरि टक्क त्यो उस पनि त हुन्छ नि, त्यो जल हुन्छ, तर यहाँ त्यस्तो नहुने। अनि त्यस रमाइलै छ यार, केटिएमको बजार हेर्न सक्नुहुन्छ केटाकेटी हो। अब त्यस रमाइलै भएको छ, अब त्यही नै भनौँ। अब म चाहिँ टक्क आज न्यू जब खोज्न जाँदैछु दाइ र म। दाइ अघि गइसके, म पछि। हराइन्छ भने यार एकैछिन, यहाँ त कहाँ हो के हो केही थाहा छैन। लेकिन अब के कस्तो छ तपाईँहरूलाई देखाउनेवाला छु। म चाहिँ अलरेडी बोली नै आएको थिएँ, मलाई त सुरु दिनमा लास्टै गाह्रो भएको थियो, बिस्तारै बोल्न सिकेको छु। किन भन्दाखेरि गाउँमा अब जे बोल्दै नि हुने, अब बजारमा त अब यहीँको रहन सहन गर्नु पऱ्यो नि त। अनि यही देख्न सक्नुहुन्छ, अरू त के भन्नु छ र, अब अहिले भनौँ ल गाइस। साथीभाइहरू हामी चाहिँ मेन रोडमा आइसक्यौँ है। अनि यो चाहिँ मेन रोड रहेछ, मलाई थाहा नै नभएको कहाँबाट कहाँ आयो भने केही थाहा छैन ल। अब साथीभाइहरू हामी चाहिँ नजिक नजिक आइसक्यौँ। अनि हामी चाहिँ बस पाराको यता छ टक्क पारामा, हामी यता छ, कहाँ आएको केही पनि थाहा छैन, किनभने फर्स्ट टाइम भएर नि त। अनि काठमाडौँको फर्स्ट टाइम हिँड्दैछु, एक्सपिरियन्स गर्दैछु है। यस्तो छ, रमाइलो छ। जस काठमाडौँ आउनु होला, एकचोटि भिजिट गर्नु होला। म आज एक दिन आएर त्यस्तो एक्साइटेड खुसी छु, भोलि पर्सि आउँदा झन् कति एक्साइटेड हुन्छु होला होइन। अनि एकदम रमाइलो। यो चाहिँ अब सानोतिनो बजार हो, मेन बजार त उता त कहाँ छ के छ केही थाहा छैन नि। ओ होइन नि कति ठुलो गर्छ म ढलेको यार छ। सो गुड मर्निङ, आज चाहिँ नेक्स्ट डे भइसक्यो। अनि फेरि हामी चाहिँ टक्क पारामा ल ल हामी चाहिँ टक्क काम गर्न हिँडेको होइन। अनि जब गर्न पहिलो दिन। अनि टक्क मलाई चाहिँ बाटो चिनाउन दुईवटा अङ्कल र दाइ हिँड्दैछन्, म यहाँ छु टक्क पारामा। अनि फेरि आज फर्स्ट दिन, यो काम के हो यताउति केही थाहा छैन, उहाँको थाहा हुन्छ। अनि हामी रियाक्सन सबले गर्नु त पऱ्यो होइन। अनि यहाँ चाहिँ यस्तो फोहोर हुन्छ कि होइन भनेको छ। सुरु गरेँ है, हिजो चाहिँ भिडियो गर्न पाइनँ, आएर नुहाइधुवाइ गरेँ अनि रेस्ट गरेको सुतेछु नि भनेको। अनि आज चाहिँ दोस्रो दिन, अनि जेस रमाइलो गर्दै गइरहेको छौँ। अनि मलाई चाहिँ बाटो चिनाएको छन् होइन। अब भोलि पर्सिबाट त एक्लै हो हिँड्नु पर्ने, अनि एक्लै एक्लै हिँड्न पर्छ। त्यही भएर म चाहिँ टक्क कहिले क्लिप भिडियो गराएको छु, कहिले फोटो खिचेको छु। अब काठमाडौँ भन्नु बित्तिकै गाह्रो हुन्छ नि त। अनि टक्क पारामा अनि हाम्रो केटाहरू यता छन्। अनि जेस thank you so much भन्न चाहन्छु, उनीहरूले मलाई यस्तो सपोर्ट गर्नुभएको छ होइन। त्यही नै हो लास्टको अपडेट यहाँ चाहिँ ट्याक्सी सिक्नुहुन्छ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ है, स्पेसली।
ल साथीभाइहरू, हामी चाहिँ लगभग लगभग मेन बाटोतिर आउन लागिसक्यौँ। अनि यो चाहिँ अब सानोतिनो बेनी बजारको बाटो यत्रै हुन्छ, तर यो चाहिँ सानोतिनो गल्ली नै हो अरे होइन, केही थाहा छैन, डर लाग्ने गर्दा बाइक ल्याएर ड्याङ्गै ठोक्छ कि भन्ने होइन। त्यही पनि अब हेर्नु त पऱ्यो। त्यो चाहिँ हेर्नु न, यस्तो सानो बजार अनि कति भिडभाड छ, डर छ है, गाह्रो हुने। जस बिस्तारै सिक्दैछु, अहिले भेटौँ भाइ। साथीभाइहरू, हामी चाहिँ बस पार्कतिर पनि आइसक्यौँ। सबभन्दा मलाई गाह्रो हुने चाहिँ योमा हो कि यो हो बस पार्क होइन। अनि यहाँ किन गाह्रो हुन्छ भन्दाखेरि यहाँबाट क्रस गर्नु पऱ्यो नि त, उता हो जाने, अनि यस्तो गाह्रो हुन्छ कि आमा। ल अहिले भेटौँ ल। गेममै हो क्या गाह्रो हुने होइन। कसरी छिर्ने यहाँ सिकाउनु पऱ्यो कि ल। यस्तो भिड छ है आमा, गाह्रो। अरू काठमाडौँ गएपछि के हेर्ने के गर्ने कसरी घुम्ने भन्नुहुन्छ नि, त्यही यसरी घुम्ने है, ठुल्ठुला घरहरू हेर्ने होइन, आनन्द आउँछ, जस रमाइलो छ काठमाडौँको होइन। अनि हामी चाहिँ उहाँ अफिसमाबाट फेरि अब काम खोज्ने ठाउँमा जाँदैछौँ, बालाजु भन्ने ठाउँमा है, त्यो कहाँ हो थाहा छैन। लाइक मलाई चाहिँ अङ्कलले दाइले छोड्न हिँड्नु भएको छ आजको दिन चाहिँ। भोलिबाट चाहिँ म एक्लै ट्राभल गर्नुपर्ने हुन्छ कामको लागि जाने आउने। अनि हेर्नु त आमा हो त्यो घर यो घर बेग्लै छ नि होइन। अब चाहिँ हामी टक्क हिँडेको आमा कति राम्रो के हुन्छ। अनि यो चाहिँ के हो बालाजु। तिम्रो माया सधैँ भए तिम्रो माया सधैँ भनिरहेको छ। अब चाहिँ हामी बिस्तारै जान्छौँ। यो घर हेर्नु न आमा बवाल छ त है। ल ओके, अब चाहिँ हामी कहाँ कहाँ हुन्छ के के हुन्छ म देखाउँछु क्यामेरा मार्फत होइन। बोरिङ हुने किनभने गाउँघरमा डुलिरहेको काम गरिरहेको बानी है। यहाँबाट त खटपट्टि भइरहेको थियो, आज फाइनली डुल्न पाइयो हिजो र आज। अनि त्यो रमाइलो भएको छ, इन्जोय गरिरहेको छु त्यही त। अनि होइन काठमाडौँ भनेपछि घुम्ने रमाइलो गर्ने, तर गाह्रो त गाह्रै छ। जाऊँ त छिटो ल। ल साथीभाइहरू, अनि त्यहाँ चाहिँ त्यस्तो छ। अब अहिले भेटौँ है। कर्मचारीको आवश्यकता भनेर पहिले पोस्टर गर्छन्। हामी चाहिँ अब नयाँ बजार जाँदैछौँ, कहाँ हो के हो थाहा छैन होइन। त्यहीँ त्यहीँ हिँडेको छौँ हिँडेको छौँ, उता चाहिँ दाइहरूलाई थाहा छ, मलाई थाहा छैन। यहाँ त आमा गाडी त यस्तो हिँड्ने कि है। तपाईँहरूलाई पनि लाउला सुभाष बुद्ध काठमाडौँ किन आएको होइन, हुन्छ नि त, के कारणले आएको यताउता जिज्ञासा लाउला। यो चाहिँ हामीलाई भन्न सकिने किनभने यस्तो त्यो गाडीको आवाज आएको यताउता छ नि त, फेरि टक्क मिलाएर भन्छु म होइन। ल अब चाहिँ हामी टक्क हिँड्दैछौँ नयाँ बजारतिर। अब कहाँ हो के हो थाहा पनि छैन होइन। म ए अब कपाल फालेर आउनु पर्ने कि कपाल फालेर आउनु?
नमस्ते समस्ते गर्ने टक्क बोल्ने है, त्यो लाटो हुने होइन फेरि।
ल ल, कि कपाल फालेर जाने र?
ठिकै।
मेन बोल्नै डर आउँछ अब। पहिला लोकेसन भेटाउनु पऱ्यो, अनि कसरी बोल्ने यताउता छ होइन साथीभाइहरू। बाहिर गयो फेरि ट्यापै भन्दैन कपाल फालेर यार गाह्रो छ नि यार। ल ओके, अहिले हामी भेट्नेवाला छौँ। अनि तपाईँहरूले लाउला सुभाष काठमाडौँ किन आएको रिजन केही छ अहिले पनि।
पुरै 400 कहाँ देखिन्छ, देखिँदैन यो चाहिँ। हँ? काटेर बनाएँ बाँकी आफै। म यताबाट उता उताबाट यता घुमिदिन्छु मात्रै। हिँडोहरूको पनि देखाइदिनु पऱ्यो।
ल साथीभाइहरू, हामी चाहिँ टक्क कपडा सपडा फालेर पनि हिँडिसक्यौँ। अब काम खोज्ने ठाउँमा जाने, तर जहाँ जाने हामीलाई थाहा छैन होइन, अहिले भेट्नेवाला छ है त्यो गाइस। अनि हामी चाहिँ हिँड्दैछौँ। अनि मलाई के लाग्छ भन्दाखेरि होइन, अब के हो के हो यार, लास्टै गाह्रो भने बजारमा हिँड्दा त यता सचेत भएर हिँड्नु पर्ने कि है। म त बाटो भुल्दै कि नयाँ बाटो चिन्दै जाने, पुरानो आएको बाटो भुल्दै जाने भएको छु। तर पनि अब अहिले एडजस्ट गरेर टक्क हिँड्नु पर्ने हुन्छ गाइस। र साथीभाइहरू, टक्क हामी चाहिँ बस पार्कमा होइन, आमा कति धेरै बस पार्क यो चाहिँ। ओहो, केसको र्याली हो र यो? ल हामी चाहिँ ल टक्क बालामा र्यालीमा आइदियो होइन, काठमाडौँको बस र्याली। केसको र्याली हो यो? ल ल एमाले जिन्दाबाद मुर्दाबाद। आमा बाइकर्स बाइकर्स केटिएम हो त्यो। आमा क्राउड त दामी छ ल। ओहो।